एसीसी अन्डर 19 एशिया कप छनौट अन्तर्गत नेपालले सिंगापुरलाई 7 विकेटले हराएको छ। जिसँगै नेपाल समूह विजेताका रूपमा सेमी फाइनलमा प्रवेश गरेको छ। मलेसिया स्थित क्लब अमान मैदानमा भएको खेलमा टस जितेर पहिले ब्याटिङ गरेको सिंगापुर 28 ओभर 3 बलमा 67 रनमा अल आउट भयो। उसका 3 खेलाडीले मात्र दोहोरो अङ्क छुन सके। नेपाली बलर सामु सुरुवातदेखि नै दबावमा रहेको सिंगापुरले 3 रन हुँदा पहिलो विकेट गुमाएको थियो। त्यसपछि सिंगापुरले 24 रन बनाउँदा नेपालले दोस्रो विकेट लिन सफल भयो। रोहन रंगराजनलाई 11 रनमा किशोर महतोले नै पेभेलियनको बाटो देखाए। सिंगापुरले थप 10 रन जोड्दा नेपालले तेस्रो विकेट हात पारे। 34 रन हुँदा सिद्धान्तलाई पवन सराफले व्यक्तिगत 20 रनमा आउट गरे। त्यसपछि 36 रन हुँदा पुनः पवनले नै सिंगापुरको चौथो विकेट लिन सफल भए। नेपालको कसिलो बलिङ सामु सिंगापुरका खेलाडी खासै टिक्न सकेनन्। 42 रन बनाउँदा 5 विकेट गुमाएको सिंगापुर अन्ततः 67 रनमा अल आउट भयो। सिंगापुरका लागि आर्यमान सुनिलले 20 रनको योगदान गरे। बलिङतर्फ पवनले 8 ओभरमा 4 मेडेन राख्दै 12 रन खर्चिए, 6 विकेट लिएका थिए। यस्तै किशोरले 2 विकेट हात पारे। जवाफमा नेपालले 68 रनको लक्ष्य 13 ओभर 4 बलमा 3 विकेट गुमाउँदै पूरा गर्यो। 19 रन हुँदा पहिलो विकेट गुमाएको नेपालले 42 रनमा दोस्रो विकेट खेर फालेको थियो। नेपालका लागि अनिल कुमार शाह 18 तथा सन्दीप सुनारले 20 रनको योगदान गरेका थिए। यस्तै सुमित महर्जनले अविजित 10 रन बनाए। सेमिफाइनलमा नेपालले समूह बीको उपविजेतासँग खेल्नेछ।